हार मानेर नछोड्नुहोस्। जय मसीह। आज आइतबार मंसिर ९ गते, नोभेम्बर २४ तारिक। आजको वचनको खण्ड उपदेशक 3 अध्यायको 1 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। सोलोमन भन्छन्, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुंगा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। यी पदमा जम्मा 28 वटा फरक फरक समयको चर्चा गरिएको छ, तर ध्यान दिनुहोस् कि यहाँ सोलोमनले हामीलाई छोड्ने वा हार मान्ने समय दिएका छैनन्। जबसम्म तपाई युद्धको मैदानमा रहनुहुन्छ, परमेश्वरले तपाईको परिस्थितिलाई फनक्कै घुमाउन सक्नुहुन्छ र तपाईलाई विजय दिन सक्नुहुन्छ। यदि तपाई आज आफ्नो विवाह, आफ्ना छोराछोरी, आफ्नो स्वास्थ्य, आफ्नो आर्थिक अवस्था, आफ्नो जागिर र आफ्नो भविष्यको बारेमा चिन्तित हुनुहुन्छ भने यहाँ एउटा प्रतिज्ञा छ जसमा तपाई उभिन सक्नुहुन्छ। तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको धार्मिकताको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। यो तपाईले यशैयाको पुस्तक 54 अध्यायको 17 पदमा पढ्न सक्नुहुनेछ। परमेश्वरले भन्नु भएन कि तपाईको विरुद्धमा हतियार बनाइने छैन, तर उहाँले भन्नुभयो कि त्यो सफल हुने छैन। त्यसकारण आज परमेश्वरको यो प्रतिज्ञा याद राख्नुहोस् र जस्तै प्रतिकूल परिस्थितिमा पनि हार मानेर नछोड्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।